एउटा अत्यन्तै दुखद घटना घट्यो। काठमाडौँको गोङगबु चोक स्थित एउटा लास फेला पर्यो एउटा होटेलमा र त्यो लास अनुसन्धान गर्दै गर्दा रुकुम पूर्व भूमे गाउँपालिका वडा नम्बर 1 की आइसा शेर्पाली कामीको फेला पर्यो।
अनि केहीमा कमी थिएन। के भएर त्यस्तो भयो थाहा भएन। त्यही एउटा नानीलाई हुर्काउँछु, बढाउँछु, राम्रो बनाउँछु भनेर अर्को बच्चै बनाइन मैले।
यो घटनाको बारेमा विभिन्न मिडियाहरूले चाहिँ गलत प्रचार प्रसार गरेको, गलत समाचार सम्प्रेषण गरेको भन्ने विषयमा र यो घटनाको तथ्य सत्य तथ्य के हो, कसरी घटेको रहेछ भन्ने विषयमा चाहिँ बुझ्नको लागि म यति बेला मृतक आइसा शेर्पाली कामीको बुवा आमा कहाँ आएको छु र यस विषयमा म बुझ्ने प्रयास गर्नेछु। सर, हजुरको नाम भन्नुहोस् त।
मेरो प्रकाश शेर्पाली कामी हो सर।
आइसाको बाबा हुनुहुन्छ तपाईँ।
बाबा। हजुर।
तपाईँ कति वर्ष हुनुभयो?
म 32 वर्ष भयो।
32 वर्ष हुनुभयो। अस्ति जो गोङगबुमा जुन लास फेला पर्यो नि, त्यो लास चाहिँ तपाईँकै छोरीको हो भन्ने पत्ता लाग्यो।
हजुर। हजुर, छोरीको पत्ता लाग्यो सर।
अनि यो घटना जुन घटना घट्यो त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर। म रुकुममा थिएँ सर त्यतिखेर।
रुकुममा हुनुहुन्थ्यो।
रुकुममा थिएँ म। त्यो घटना पछि चाहिँ आएको हो, खबर पाइसकेपछि आएछ। यहाँ आएको, आएर बुझ्दाखेरि मेरो बच्चा छोरी 17 वर्षकी।
आइसा शेर्पाली तपाईँको छोरी जम्मा 17 वर्षकी हुनुहुन्थ्यो।
हजुर।
अनि तपाईँ छोरी चाहिँ घर परिवारबाट सम्पर्कविहीन हुनुहुन्थ्यो।
सम्पर्कविहीन पहिले थिएन, दिनदिनै कन्ट्याक्टमै चाहिँ थियो। कहिले कसो अब हामीले फोन गर्दा नउठाउने, उसले गर्दा उठाउने गरिन्थ्यौँ, तर घर नआएको चाहिँ नि लगभग 15-16 दिन भएको थियो। कता गयो के गयो भनेर बुझ्दाखेरि चाहिँ नि त्यहाँ त्यस्तो मृतक भएर घटना भएर बिजी मल ए लोटस अपोजिट साइडनिर बाहिर नाली साइड भनौँ न रोडको छेउनिर फालिएको रहेछ, बोरामा प्याक गरेर तन्नामा प्याक गरेर त्यहाँ फालिएको रहेछ। हत्यारा अब पत्ता लागेर पक्राउ खाएको छ।
हत्यारा पनि पत्ता लाग्यो।
हजुर।
हत्यारा कहाँको रहेछ?
उदयपुरको रहेछ, सुरेश मगर भन्ने रहेछ, 24 वर्षको रहेछ त्यो केटा।
24 वर्षको सुरेश मगरले आफैले स्वीकारिसक्यो मैले नै हत्या गरेको भनेर।
हजुर। हजुर, मैले नै हत्या गरेको भन्नु।
हत्या किन गरेको रहेछ के बुझ्नुभयो?
त्यस्तो खासै अब बुझ्न नि दिनु भएन सरहरूले, उहाँ सरहरूले, पुलिस प्रशासनहरूले। अब सोधेँ मैले किन गरिस्, के कारण, गल्ती के थियो र मेरो नानीको, कसरी गल्ती गरिस्, यस्तो त किन नगर्नु पर्ने थियो भन्दाखेरि अब जबरजस्ती अब करनी गर्न खोजेको हो।
के भन्यो?
अब ऊ चिच्याउँदा कराउँदा मैले चाहिँ हातपात गरेँ। अब चिच्याउँदा कराउँदा चाहिँ नि मैले मारेकै हो, जुत्ताको तनाले नि भेरेर मारेको हो भन्दै थियो। अब कति पिटो पिटो होला, अनि पछि चाहिँ नि सामान्यमा अब तनाल कसेर मारेको भन्न बाहना बनाए होला नि। मार्न चाहिँ मारेछ, अब स्वीकारेको छ स्वीकार्न चाहिँ।
लास हेर्नुभयो? त्यो लास हेर्दाखेरि पनि थाहा भयो होला कसरी चाहिँ मारेको रहेछ भनेर।
हजुर। हजुर, लास हेर्दाखेरि अत्यन्तै अब दुःख लाग्दो, डरलाग्दो, दर्दनाक तरिकाले मारिएको थियो त्यसलाई। अब दाँतहरू नि गलेको थियो, आँखाहरू पनि खासै केही थिएन, शरीरहरू पुरै यो औँलाहरू सबै भाँचिएको जस्तो लथालिङ्गै नै थियो क्या, जहाँ कि अब कुकुर बिरालो मरेर कुहिएको जस्तै त्यस्तो भइसकेको थियो।
अनि तपाईँको छोरीको जो मर्डर केस छ अनि त्यो हत्या जुन लास भेटियो त्यस पछाडि धेरै मिडियाहरूले चाहिँ विभिन्न न्युजहरू सम्प्रेषण गर्नुभएको थियो, समाचारहरू कि ड्रग्स सेवन गरेको अथवा चाहिँ 500को त्यो बार्गेनिङमा कुरा नमिलेपछि झगडा परिसकेपछि त्यो मर्डर भएको भन्ने कुराहरू पनि बाहिर आएको थियो।
हजुर। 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 हजुर, त्यस्तो चाहिँ फेक न्युज होला त्यो चाहिँ नि, त्यस्तोसम्मको चाहिँ थिएन नि हाम्रो नानी।
तपाईँको छोरी कस्तो हुनुहुन्थ्यो?
छोरी ठिकै थियो, राम्रै थियो, त्यतिसम्म गलत बाटो रोस्ला जस्तो चाहिँ मलाई लाग्दैन। अहिले पनि मलाई लाग्छ म त्यतिसम्म गलत चाहिँ मेरो नानी थिएन, छैन नै थिएन होइन।
स्वभाव कस्तो थियो छोरीको?
स्वभाव राम्रो थियो, संस्कार स्वभाव, जो अब आफन्त म आमा बाबासँग बोल्ने, यस्तो आफन्तहरूसँग बोल्ने राम्रै स्वभाव, बोली भाषा, अब उठाइ बसाइ ठिक थियो, राम्रै थियो।
कतिमा पढ्नुहुन्थ्यो अरे?
8 क्लासमा पढ्दा पढ्दै हजुर पढाइमा पनि राम्रो थियो, ट्यालेन्ट नै थियो, पढाइ नै राम्रो थियो, पढाइ नै राम्रै थियो, धेरै राम्रो।
पढाइमा कस्तो हुनुहुन्थ्यो? तर पछिल्लो समय 2-4 महिनादेखि अलिकति परिवारसँग त्यति राम्रो सम्बन्ध नै, भनेको नमान्ने, अलि बाहिर हिँड्ने, आफन्तहरूसँग जाने
अलिकति हजुर अलिकति झर्किने, अलिकति अब भनेको नमान्ने, बाहिर हिँड्न खोज्ने, त आफन्तहरूकोमा जाने त्यस्तो गर्थ्यो। अब
त्यस्तो थियो। त्यस पछाडि अब एक्कासी यस्तो घटना घट्यो, यस्तो घटना घट्यो।
कालले खुटखुटाइरहेको रहेछ, त्यही भएर त्यस्तो त्यस्तो भइरहँदा।
अनि उहाँ आइसाको मम्मी हुनुहुन्छ, हजुरको नाम भन्नुहोस् त बहिनी।
हजुर सुन्नु
गीता शेर्पाली कामी,
गीता शेर्पाली कामी। कति वर्ष के हुनुभयो तपाईँ?
31 वर्ष।
31।
हजुर।
33 भयो।
33 वर्ष। तपाईँको छोरी धेरै दिन पहिलाबाट हराइराख्नु भएको रहेछ, खोज्नु भएन?
खोजेको।
अनि हराएको कति दिन जति भएको थियो बहिनी छोरी हराएको?
छोरी हराएको त्यस्तै 16-17 दिन भएको थियो।
16-17 दिनपछि 81 चाहिँ
हजुर।
मृतक
छोरीको शव भेटियो। त्यो शव त कतिसम्म त यो पत्ता लागेको थिएन, कहाँ खुल्न आएको थिएन त्यो, पछि थाहा भयो।
त्यही भएर त मान्छेहरूले नचाहिने नचाहिने गरेर हाल्यो त।
पछि कसरी थाहा पाउनुभयो तपाईँको आफ्नै छोरीको शव रहेछ भन्ने?
बहिनीले फोन गरेर त्यसको साथीहरूले भन्छ नानी यस्तो यस्तो भयो अरे भनेर बेलुकी भनेको थियो मलाई 8 बजीतिर।
त्यो शव त सडिसकेको थियो, कसरी पत्ता लाग्यो होला त्यो तपाईँकै छोरी हो भन्ने?
उसको साथीहरूले हेर्न जाँदाखेरि चाहिँ ट्याटुमा चिनेको रे। अनि त्यो केटाले नि अब मैले नै मारेको हो यस्तो आइसालाई माया भन्दो रहेछ उसलाई चाहिँ।
माया भनेर चिनिने रहेछ त्यतातिर।
तपाईँको छोरी, तपाईँको छोरीको नाम चाहिँ माया।
हजुर, अरू उसको हजुर, अरू उसलाई चिन्ने साथीहरूले चाहिँ नि माया मगर भनेर
अरू साथीहरूले चाहिँ त्यो राखिदिएको
यो फेक न्युज
चिन्दो रहेछन्।
ए
बनाउनेहरू चाहिँ माया भनेर बोलाउँदो रहेछन्।
त्यस्तै हो त्यो।
यो जुन फेक न्युज बनायो नि त्यो चाहिँ उसको नाम चाहिँ साथीहरूले चाहिँ माया भनेर दिएको रहेछन् के फेक न्युज बनाउनेहरूलाई।
ए
माया मगर भनेर दिएर
हजुर हजुर हजुर, साथीहरूले चाहिँ माया हो भनेर चाहिँ त्यो फेक न्युज बनाउनेहरूलाई चाहिँ त्यो नाम दिनुभएको रहेछ।
साथीहरूले चाहिँ माया नै भन्दा रहेछन् उसलाई। तपाईँको नाम भन्नुहोस् त पहिला।
नमस्ते सबैजनालाई, मेरो नाम मिना थापा हो। मलाई धेरैले चिन्नुहुन्छ होला।
तपाईँ चाहिँ आइसाको के भन्नुपर्छ? मृतक आइसा,
आन्टी
मृतक आइसाको म सानो मम्मी हो, मेरो दिदीको छोरी।
सानो मम्मी।
आन्टी भयो।
ए अनि तपाईँको माग चाहिँ के छ त अब पीडित पक्षको?
पीडित पक्षको माग के छ भन्दाखेरि अब त्यहाँनिर होटेल, त्यो होटेलमा चाहिँ त्यस्तो भएको छ होइन।
होटेलको नाम भन्नुहोस् त, थाहा छ?
होटेलको नाम चाहिँ कुन्दला छ।
कुण्डला गेस्ट हाउस कि के छ?
हजुर, कुण्डला गेस्ट हाउस चाहिँ छ क्या है बेना, कुण्डला होटेल छ।
उम्,
अनि त्यो होटेलमा चाहिँ हाम्रो नानी चाहिँ बेला बेलामा साथीहरूसँग खाजा खान जान्थ्यो अरे।
पहिल्यैदेखि त्यो
हजुर हजुर, पहिलादेखि त्यो चाहिँ त्यहाँ बेला बेलामा खाजा खान गइरहेको थियो अरे। अनि त्यो जुन सुरेश मगर 24 वर्षीय त्यो हत्यारा चाहिँ त्यहाँको स्टाफ रहेछ।
उम्, उम्, होटलको स्टाफ
त्यो चाहिँ त्यहाँको स्टाफ, हजुर, यी होटेलको स्टाफ रहेछ। त्यो स्टाफ भइसकेपछि त्यसले हाम्रो नानीलाई चिनिराखेको रहेछ, अलि पहिल्यैबाट चाहिँ चिनिराखेको रहेछ। अनि त्यसले धेरैचोटि कोसिस गरिरहेको रहेछ त्यो काम गर्नको लागि।
बलात्कारको प्रयास गरिरहेको रहेछ।
हजुर, प्रायः धेरैचोटि कोसिस गरेको रहेछ। अनि त्यहाँ अब एकचोटि चाहिँ टोयलेट जाने क्रममा चाहिँ उसले चाहिँ नानीलाई चाहिँ त्यसरी समातेर चाहिँ जबरजस्ती गर्न खोज्दाखेरि चाहिँ नानी चिच्याउँछ भनेर, आवाज बाहिर आउँछ भनेर चाहिँ उसले चाहिँ स्वीकारिसक्यो।
उम्,
हामी चौकी भेना र म हिजो चौकी गयौँ।
उम्,
चौकी गएर हामीलाई यो सारा संसारले गलत फेक न्युज बनाएर हालेको छन्, जुत्ताको तुनाले 500मा कसरी मार्न सकिन्छ त हाम्रो छोरीलाई भनेर हामीले बुझ्न खोज्दाखेरि चाहिँ त्यो हत्याराले चाहिँ के भन्यो भन्दाखेरि, हो मैले मारेको हो भने। किन मारिस्, हाम्रो छोरीले के गल्ती गरेको थियो भनेर हामीले सोद्धाखेरि चाहिँ ऊ चाहिँ बेला बेलामा आउँथ्यो, यहीँ बेला बेलामा आउँथ्यो, चिनेकै हो, म चाहिँ यहाँको स्टाफ हो, मेरो नाम चाहिँ सुरेश मगर, 24 वर्षे भयो भने। किन मारिस्, कारण के हो, मेन कारण के हो तैँले मार्नुको हाम्रो छोरीलाई भन्दाखेरि मैले चाहिँ आइरहेको थियो, अलि राम्रै लाग्थ्यो, अनि त्यस्तो कोसिस गर्न खोजेको थिएँ धेरैचोटि। अनि योचोटि चाहिँ टोयलेट आएको थियो। अनि टोयलेट आउने क्रममा चाहिँ मैले त्यसलाई भित्र तानेर चाहिँ यस्तो यस्तो गर्न खोज्दाखेरि उसले बकाइदा तालले, केही सेन्टी छैन उसको अनुहारमा, केही डर सर केही छैन के, जस्तै उसलाई हजुरले मलाई सोधे जस्तो अब कसैले ल यो भन है भनेर उसलाई चाहिँ सुझाव दिएको जस्तो तरिकाले चाहिँ हो मैले मारेको हो, निर्धक्क एकदमै उसको अनुहार यति उज्यालो छ के।
निर्धक्कका साथ स्वीकार्यो। त्यसरी स्वीकार्यो,
हजुर, त्यसरी नै स्वीकार्यो।
मारेकै हो भने
हजुर, मैले मारेको हो, किन मारिस् भन्दाखेरि मैले जबरजस्ती गर्न खोज्दाखेरि चिच्चायो भनेपछि तैँले बलात्कार गर्न खोजिस्, बलात्कार गरिस् भन्दा हो भने।
उसले मानेन, बलात्कार पनि गरेँ भने।
हजुर, बलात्कार गरेको मैले, अनि मारेको नि तैँले, कतिजना थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ भनेन। त्यो भन्नुभन्दा अगाडि पुलिसले तानेर लिएर जानुभयो। हामीलाई जम्मा 2 मिनटको टाइम दिनुभयो। हामीले हाम्रो सबै मनको कुरा हामीले सत्य तथ्य सोध्छौँ भनेर जति हामीले सोचेर गएको थियौँ नि त्यति हामीले ऊबाट हामीले बुझ्न पाएनौँ। हामीले गुड न्युज चाहिँ के बुझ्यौँ भन्दा सर, त्यो बलात्कारी रहेछ, त्यसले बलात्कार गरेको रहेछ, बलात्कारी केस।
अनि मर्डर केस त्यसले गरेको रहेछ। अनि सीसीटीभी फुटेज चाहिँ हामीले के देख्यौँ भन्दा त्यहाँनिर करिब टाइम त हेरेन मैले, पुलिसको मोबाइलमा हेरेको, त्यो सिसी फुटेजमा चाहिँ बोरा यसरी
कस्तो थियो
बोरामा हालेर काखमा
समातेर ऊ चाहिँ एक्लै हिँडेको हामीलाई छोटो 2 सेकेन्डको भिडियो देखाउनु भयो। अनि त्यहाँ चाहिँ हामीले हजुर पछाडिबाट थियो, फेस चाहिँ हामीले देखेनौँ, उसले चाहिँ यसरी समातेर आएको।
त्यो मान्छे आफै चिनिन्थ्यो स्पष्ट? राति लिएर फालेछ।
हजुर त्यो भिडियो चाहिँ पुलिसले क्लिक गरेर ल्याउनु भएको रहेछ। हामीलाई छोटो 2-3 सेकेन्डको भिडियो देखाउनु भयो। हामीले फुल भिडियो हेर्छौँ भन्दाखेरि लामो हुन्छ यो भनेर 2-3 सेकेन्डको मात्रै भिडियो देखाउनु भयो। मलाई एकदमै गाह्रो भइरहेको थियो, तर त्यो हत्यारालाई चाहिँ कडाभन्दा कडा सजाय हुनपर्छ। पुलिसले हामीलाई के भनेको छ भने यो डबल केस हो, यो 12 12 24 वर्षमा 24 वर्षसम्म लाग्छ भन्नुभयो। त्यसले त बलात्कार पनि गरेको छ अनि हत्या पनि गरेको छ, त्यसले 24 वर्ष किन जिन्दगी त्यसको त्यही सडोस् न भन्ने हाम्रो माग छ के। अनि होटेल बन्द गर्नु भनेर हामीले भन्न खोज्दा चाहिँ होटेल चाहिँ किन बन्द गर्न पर्यो, अब गरी खान दिन पर्यो भन्नुभयो। त्यो होटेलमा अब त्यस्तो नराम्रो काम हुन्छ भने अब अरू अरू पनि त्यहाँ अब आउनुहुन्थ्यो अरे कता कताको।
तपाईँहरूको माग चाहिँ होटेल सिलबन्दी होस्, बन्द होस् भन्ने हो।
हजुर मेरो माग चाहिँ त्यही छ, होटेल बन्द होस्। हाम्रो नानीको त्यहाँ एकदमै नराम्रो तरिकाले हत्या भयो सर होइन। सबैजना अब चकित नै छौँ हामी झन् कुन अवस्थामा छौँ।
अनि अब हजुरको माग चाहिँ के छ त? तपाईँ बुवा हुनुहुन्छ आइसाको होइन, अब आइसाको त डेट भइसक्यो, अब उहाँ त जति गरे पनि फर्किनुहुन्न, सम्भव छैन।
हजुर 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 छैन। रिपोर्ट आइसकेपछि अब को कसको योजनासहित मारिएको जस्तो लाग्छ मलाई नि शङ्का आशङ्कामा। अब त्यहाँ अब को को छन् हजुर छन् भने यदि तिनीहरू पनि अरू कसै पनि छन् भने अब स्वीकारेर अब आफ्नो गल्तीको सजाय भोगुन् उनीहरूले नि।
अरू कोही पनि संलग्न अरू पनि छन् कि जस्तो लाग्छ? आइसा शेर्पाली कामी रुकुम पूर्व भूमे गाउँपालिका वडा नम्बर 1 की 17 वर्षकी हुनुहुन्थ्यो। जम्मा 7-8 क्लासमा पढ्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ बाबुआमाको एउटा मात्रै छोरी हुनुहुन्थ्यो। उहाँको पनि बलात्कारपछि हत्या भन्ने चाहिँ खुल्न आएको छ र हत्यारा यति बेला प्रहरीको कस्टडीमा परिसकेको भन्ने खबर पनि आएको छ। र यति बेला म आइसाको बाबा मम्मीसँग छु र उहाँहरूको यो एउटा अब माग के छ भने अब हत्यारालाई हदैसम्मको कारवाही होस् र अरू कोही अझै त्यो हत्यामा संलग्न छ भने उसलाई पनि तुरुन्तै कारवाही गरियोस् र हदैसम्मको कारवाही होस् भन्ने चाहिँ उहाँहरूको माग छ।